आउँदैछ। खै पानी खाऊँ न त, देऊ न त। पानी ल्याऊ त।
नमस्कार सबैजनालाई। आजको यो भिडियोमा म गण्डकी प्रदेशको हिमाल पारीको जिल्ला मनाङ मर्स्याङ्दीको किनार किनारको यात्रा, एउटा रमणीय यात्रा, रमाइलो जीपको यात्रा हजुरहरूलाई देखाउँदैछु। यो जीप अगाडि बढिरहेको छ। बाटोको पहरा भिरहरूलाई छल्दै झरना र खोलाहरूको कलकल आवाजलाई पछ्याउँदै लमजुङ जिल्लाको सदरमुकामबाट सुरु भएको यात्रा अब केही अगाडि बढिरहेको छ। बेसर हुँदै भुलभुले गाँधी बाहुन डाँडालाई पनि पारी छल्दै जानुपर्ने यो मनाङ जिल्लाको रमणीय यात्रा बेसरबाट सुरु हुँदैछ र अहिले यो यात्रा गाँधी पुगिसकेको छ। अब गाँधीमा चाहिँ भएको दृश्यहरू म देखाउँछु। पहिला बाहुन डाँडा भुलभुले पारी गएर बाहुन डाँडा हुँदै जानुपर्ने हुन्थ्यो, तर अहिले त्यसलाई छिचोलेर पारी, पहिलाकोबाट भन्नुपर्दा पारी चाहिँ यो गाँधीको यो हाइड्रो पावरको सुरुङ मार्ग, यो सुरुङ मार्गबाट चाहिँ गाडी अगाडि बढ्दैछ। बाहुन डाँडा पनि एउटा रमणीय ठाउँ हो। त्यो ठाउँलाई चाहिँ अहिले सडकले चाहिँ, सडक सञ्जालले चाहिँ छाडेको छ अथवा पछाडि पारेको छ र बाहुन डाँडाको ठ्याक्कै पारी गाडी चाहिँ अहिले बाहुन डाँडामा गाडी चाहिँ हाइवेले छुँदैन भनौँ, मनाङ जाने बाटोले छुँदैन। सेनाले खनेको यो पहाडी मार्ग बहुत कठिन पनि देखिन्छ। यो यात्रा बडो बडो साँघुरो पनि छ बाटो। अब यो सुरुङ मार्गमा हेर्नुहोला, अगाडि बढ्नलाई नै गाडीलाई समस्या परिरहेको छ। गाडी अगाडि बढ्न खोजिरहेको छ, तर चाहिँ दोहोरो पास सायद चाहिँ समस्या केही होला, त्यस कारणले नै अगाडि बढ्न सकिरहेको छैन। कतै पहिरोले छल्ने, कतै बाटो साँघुरो, तैपनि यो रोमाञ्चक यात्रा जारी रहेको छ।
सेनाले बनाएको यो मनाङको बाटो धेरै अप्ठ्यारो साँघुरो पनि छ, धेरै मान्छेहरूको ज्यान पनि गएको छ। अहिले त्यो बारेमा पनि म थोरै व्याख्या गर्न चाहन्छु। मर्स्याङ्दीको छङछङ आवाजसँगै जीप उकालो र घुम्तीहरू हानिरहेको थियो। कहीँ साँघुरो छ, कहीँ उकालो छ। हिलो पानी परे बर्खा मौसम भएको हुनाले चाहिँ धेरै अप्ठ्यारो छ, गाडीलाई पनि धेरै अप्ठ्यारो परिरहेको छ। तैपनि जीप अगाडि बढिरहेको छ। धन्न कुनै समस्या भएन र यो भिडियो बन्न र यात्रा गर्न सम्भव भएको छ। अब यो म एउटा कुरा हजुरहरूलाई पनि जानकारी गराउँ, म आफै पनि जान धेरै इच्छुक हुँदा हुँदा पनि आफ्नो जागिरको सिलसिलामा चाहिँ केही समय व्यस्तताका कारण म आफू जान नपाएको र यो भिडियो मेरो श्रीमतीद्वारा चाहिँ खिचिएको हुँदा म यसको हकदार, मैले यसले आफैले सम्पादन गरेर फेरि तपाईँ सामु राख्दैछु। यसमा चाहिँ हजुरहरूले चाहिँ हेरेर रमाइलो मानिदिनु होला। यी रमाइला दृश्यहरू कैद गरेको, क्यामेरा कैद गरिदिनु भएकोमा अनिता बराललाई धेरै धेरै धन्यवाद र आगामी दिनमा पनि साथ र सहयोगको अपेक्षा गर्दछु। हेरौँ अब यो यात्राले हामीलाई कहाँसम्म पुर्याउँछ। अब यो बाटो अप्ठ्यारो भए पनि यात्रा सहज होस्, सहज रहेको थियो, सहज होस् भन्ने कामनाको साथ अझ जीप अगाडि बढ्दैछ। कति आकर्षक झरना यो च्याम्चेको। सिधै वारी बजार छ, पारी यो झरना छ। यो झरना आँखै अगाडि मनोरम दृश्य। अब पहिला म 26-27 वर्ष अगाडि यो बाटो हिँडेको, यो बाटोको अनुभव छ मलाई। एउटा के छ भन्दाखेरि यो बाटोमा टुरिस्टहरू बाहिर यो अन्तर्राष्ट्रिय स्तरमा यो विश्वव्यापी रूपमा टप 10 भित्र पर्ने यो ऊ पनि हो, एउटा ट्रेकिङ रुट पनि हो। यहाँ यो दृश्यलाई कैद गर्दै यो जीप अगाडि बढिसकेको छ। अब ल हेर्नुहोस् त यो भिर पखराहरू क्या डरलाग्दा डरलाग्दा पहाड छिचोलेर बनाइएको यो बाटो। तल हेऱ्यो भने सिधै मर्स्याङ्दी, माथि हेऱ्यो भने पुरा भिर। यति साहसिक, रोमान्टिक प्लस साहसिक बाटो हो यो। अब बिस्तारै जीप अगाडि बढ्दैछ। पहरा काटेर बनाइएको बाटो पहिला पारी थियो। पारी भनेको अहिले जहाँबाट जीप हिँडिरहेको छ त्यसको सिधा पारीपट्टि पैदल हिँड्ने ट्र्याक थियो। यो विश्वको चाहिँ नमुना एउटा ट्र्याक ऊ पनि हो, यो ट्रेकिङ रुट पनि हो।
यो ठ्याक्कै अब मनाङको सिमाना हो, लमजुङको सिमाना सकिएर मनाङको सिमाना सुरु भएको यो म्याग्दी खोला भन्छ यसलाई। यसबाट अझ सबभन्दा अब यो तालको वारीको भिर देखिन्छ। अझ यहाँको यो यात्रा अझ डरलाग्दो र यस्तो भिर काटेर बनाइएको छ कि त्यहाँ शिलालेख पनि राखिएको छ। त्यो शिलालेख अब गाडी जिपमा भएको कारण देखाउन सकिएन। 8-9 जना मान्छेहरू यो भिर काट्दाखेरि दुर्घटना परेर बितेको। ल यस्तो डरलाग्दो भिर छ। त्यो भिर सेनाले बनाएको बाटो हो। अहिले त एकदम सुरक्षित भइसकेको छ। साइडमा वाल पनि बनाएर यसमा 8-9 जना मान्छेहरूको त्यहाँ नाम लेखिएको छ शिलामा। यति मान्छेहरूको मृत्यु भनेको। त्यसको पारिपट्टि ठ्याक्कै ताल बजार छ र वारिपट्टि यो डरलाग्दो भिरको पहरा छिचोल्दै जीप अगाडि बढ्दैछ।
परेको छैन र ल।
के भयो सीता?
लगातार 5 दिनको तिमाङमा पूजा। मेरो आदरणीय दाजु पासाङको 49औँ पुण्यतिथिको उपलक्ष्यमा तिमाङमा जुन पूजा आयोजना कार्यक्रम भइरहेको थियो त्यसमा सहभागी हुन गइरहेको यो हाम्रो परिवारका सदस्यहरू। अब नेक्स्ट एउटा धार्मिक स्थल स्याकुङ्गेमा मिलारिप्पाको दर्शन गर्नको लागि जान गइरहेको छ। आदरणीय दाजु पासाङ मेरो एकदम साडुदाई तथा एकदम मिल्ने साथी, उहाँको 49 दिनको पुण्यतिथिमा जुन एउटा पूजा कार्यक्रम आयोजना भयो त्यसमा म सहभागी हुन पाइनँ, तैपनि मेरो तर्फबाट सम्पूर्ण परिवारजनमा संवेदना तथा मृत आत्माको चिरशान्तिको कामना मेरो हृदयदेखि प्रकट गर्दछु भन्दै हाम्रो परिवारका सदस्यहरू पुनः मिलारिप्पाको दर्शन गर्नको लागि उपल्लो मनाङ जुन हुम्डीपारी रहेको छ उहाँहरूको यात्रा कोतोसम्म आइपुगेको छ। सुखद यात्राको कामनासहित यो भिडियो यहाँहरूमाझ प्रस्तुत भइरहेको छ। अब पहिला कति त्यति विकसित थिएन बाटो, पैदल मार्ग हिँड्नु पर्थ्यो। अहिले आधुनिक घरहरू पनि बनिसकेका छन् त्यो ठाउँमा। अब त्यहाँको स्थानीय खेतीपाती, त्यहाँको उत्पादित स्याउहरू, त्यहाँका अरू उत्पादित जडीबुटीहरू बिक्री गरेर नेपालले ठुलो अथवा स्थानीय क्षेत्रले मनाङले ठुलो उपलब्धि हासिल गर्न सक्छ अथवा आर्थिक छलाङ लाउन पनि सक्छ। यसमा सबैको ध्यान जाओस्। अब यो यात्रा चामे भनेको मनाङको सदरमुकाम। गत वर्ष चाहिँ ठुलो बाढीले चाहिँ ठुलो क्षति गराएको थियो। त्यो दृश्य हामी यहाँ दृश्यमा पनि देख्न सक्छौँ। खोलो मर्स्याङ्दी खोलो हो यो। मर्स्याङ्दी खोलाले चाहिँ यो कटान गरेर सदरमुकामलाई चाहिँ ठुलो क्षति गराएको थियो गत वर्ष। किनभने यो जलवायु परिवर्तनको कारण हिमाली भेगमा चाहिँ उच्च वर्षा, तराई क्षेत्रहरू सुक्खा भइरहेको त हामीले सबै देखिरहेका छौँ। यो हिमाली क्षेत्रमा भएको यो वर्षाको प्रभाव ले अब यी हिमाली जिल्लाहरूमा जहाँ कहिले ठुलो पानी पर्थेन त्यो एरियामा ठुलो पानी परेर ठुलो क्षति भएको हामी दृश्यमा देख्न सक्छौँ। त्यसले ठुलो क्षति गराएको थियो। पानी परिरहेको हुँदा जीपको यात्रा अगाडि बढिरहेको छ। मर्स्याङ्दीको कलकल आवाजसँगै चामेबाट यात्रा तलेखुतर्फ अगाडि बढ्दैछ। हरियाली मौसम, हरिया रुख, सल्लाहका रुखहरू, यो मौसम बडा मनोरम देखिन्छ। विभिन्न आकर्षक होटलहरू, बाटाका होटलहरू, घरहरू होइन आकर्षक पनि यतापट्टि छँदैछन्। यो सबैलाई मन लोभ्याउने खाले हो। यति विशाल विशालहरू होटलहरू बनेका छन् कि मान्छेहरू कल्पना गर्न सक्दैन। यो चामे बजारको दृश्य। यहाँ विभिन्न दोकानहरू, विभिन्न प्रकारका दोकानहरू, सदरमुकाम भएको नाताले पनि यहाँ होटलहरू त अवश्य हुने नै भयो। तापनि अरू प्रकारका व्यापार व्यवसायको पनि त्यहाँ जस राम्रै छ। कर्मचारीहरू, बाहिरी मान्छेहरू गएर पनि त्यहाँ धेरै बसोबास गरेको हुनाले व्यापारिक प्रयोजन, व्यापारी ठुलो राम्रै व्यापार हुने ठाउँ छ। यो पारि देखिएको दृश्य जुन तातो पानी छ, त्यहाँ तातो पानी पनि एकदम प्रख्यात छ। यी हिमाली भेगहरूमा बग्ने नदीहरूमा नदीको छेउमा चिसो पानीको छेउमा यति तातो पानी छ कि त्यहाँ त्यो तातो पानी यति आकर्षक।
आउँदैन नि यसरी।
खै कुन टिमुर जाने हो कि च्याउ टिप्नु जाने हो?
कहाँ त्यसरी टिप्न पाउँछ? अनि त यहाँ त टिमुर टिप्ने आउनु दिँदैन हाम्रो पिसाङमा किन?
मेरो ठाउँमा किन टिप्न जानु लाग्यो भन्नु न आन्टी,
भन्नु न झारेर
भन्नु न झार्नु।
हो नि त, गएको कुरा गरेको नि।
च्याउ
माथिबाट टिमुर
टिमुर होइन, च्याउ हो नि, टिमुर चुपु चाहियो
छुम्बो खोज्यो नि।
च्याउ चाहिँ टिप्न दिन्छ नि है।
यहाँ एकचोटि टिमुर टिप्न आएको त सबै माथि बगाएको हामीलाई।
च्याउ पनि टिप्नु दिँदैन नि त।
हो,
यो कुरा हामीले कहाँ बिर्सेछ?
त्यही भन्नु म त।
कहाँको मान्छे हो?
हजुर,
कहाँको मान्छे हो?
तपाईँ यहीँतिर काम गर्ने मान्छे हो कि? तपाईँ यतातिर च्याउ टिप्नु जान्छ र च्याउ टिप्नु जाए त्यो टिप्नु।
यात्रा अहिले भ्राताङसम्म पुगिसकेको छ यो जीप। भ्राताङ भनेको नेपालकै ठुलो स्याउ प्रशोधन केन्द्र हो, जुन ऐतिहासिक छ र यो यहाँ ठुलो स्याउ प्रशोधन केन्द्र छ। यहाँ स्याउका विभिन्न प्रकारहरू, स्याउबाट निस्कने जस्तो स्याउको ठुलो कोल्ड स्टोर पनि रहेको छ त्यहाँ। त्यहाँबाट स्याउबाट विभिन्न उत्पादनहरू जस्तो सुकुटीहरू निक्लने, त्यसबाट विभिन्न प्रकारका वाइनहरू उत्पादन गर्ने पनि यो भ्राताङमा रहेको छ। अब भ्राताङको त्यो कडा चट्टान फोरेर बनाइएको एउटा भिरको यात्रा बाटो देउरे साइडमा मर्स्याङ्दी नदी छ, त्यसको दाहिने साइडमा ठुलो चट्टानै, सिधै चट्टानलाई फोरेर चट्टानको बिचबाट चाहिँ बाटो बनाइएको छ।
यहाँ त लसुन टिप्न जानु भने
त्यो यात्रा मर्स्याङ्दीको पूर्वतिरै, जहाँ कि मैले सुरुमा भनिसकेँ, बेसरबाटै यो यात्रा मर्स्याङ्दीको पूर्वतिरै, मर्स्याङ्दीको पूर्वतिरै मर्स्याङ्दी मुहान भनेको यो खाल हो।
आज त पानी पऱ्यो नि।
त्यो ठाउँसम्म नै यो यात्रा यो बाटो हिँडेको छ। आजको यात्रा त मिलारेपा स्याक्लिङदेमा रहेको मिलारेपाको दर्शन गर्न यो हाम्रो परिवारको सदस्यहरू जाँदै हुनुहुन्छ।
हेजे।
फोटो खिचेर हान्ने यो हो। कता यस्तो कति यस्तो ठाउँ कति राम्रो देखेर फोटो खिचेर हाल्छ है।
होइन, उता चिम्टी लेकमा, चिम्टी लेकमा।
चिम्टीले भनेको त।
ब्लू लेक हङकङ।
यो
यस्तै
त्यस्तै बनाइसक्यो।
हुन त घ्यारुबाट घ्यारु जानको लागि पिसाङ र उपल्लो पिसाङबाट जाने बाटो छ, तर पनि अहिले यो गाडी यात्रा चाहिँ हुम्डेतिर सोझिँदैछ। धैर्य गरौँ, घ्यारुलाई तलबाट नै दर्शन हुनेछ।
ल हुम्डे आइपुग्यो, हुम्डे एयरपोर्ट।
एयरपोर्ट।
एयरपोर्ट आउँछ एयरपोर्ट त क्या चाहिँ।
घुमेर आउने छ।
मनाङ जिल्लाको एउटा पर्यटकीय स्थल हुम्डे पनि हो। हुम्डेमा एउटा एयरपोर्ट बन्यो, पक्की एयरपोर्ट बन्यो, तर त्यो एयरपोर्ट चाहिँ त्यति चल्न सकेन, किनभने गाडीको सहजताले गर्दा पनि त्यहाँ जनताहरूलाई गाडीमा आउन सहज भयो र एयरलाइन्सहरूले पनि त्यति गाडी के अरे नाफामूलक नभएको हुनाले चाहिँ त्यति चलाउन पनि खोजेनन्। त्यस कारणले चाहिँ एयरपोर्ट चाहिँ नियमित उडान भइरहेको छैन एयरपोर्टमा। हुम्डे अहिले स्याउ र स्याउबारीहरू र आधुनिक तवरले चाहिँ उत्पादन गरिएका विभिन्न तरकारी फलफुलबाट चाहिँ अघि बढ्दै छ भुम्बुडेको एउटा पहिचान। अब गाडी अगाडि बढिरहेको छ र हामी यो उपल्लो मनाङ क्षेत्रको दृश्य हेरिरहेका छौँ, जुन बहुत मनमोहक, वरिपरि हिमाल, त्यसपछि उजाड नाङ्गा पाखाहरू जुन चाहिँ हिउँदमा चाहिँ हिउँले भरिन्छन् र तल्लो क्षेत्रमा र सम्म भूभाग र त्यहाँ हरियाली, खेतीपाती, बहुत मनोरम दृश्य, बाटोमा देखिएका मानेहरू यसको बुद्ध धर्मप्रतिको आस्थाको एउटा ठुलो धरोहर हो भन्न पनि सकिन्छ मनाङलाई। त्यो दृश्य हेर्दै गाडी अगाडि बढिरहेको छ। आधुनिक तवरले गरिएको यो स्याउ खेती पक्कै पनि स्थानीय तवर र सरकारी पहल कदमीबाट पनि यसलाई सुधार गरिएको, यो विकास गरिएको हुनसक्छ। पक्कै पनि स्याउ खेतीको विकास गर्न सकियो भने पनि त्यसबाट ठुलो उपलब्धि हासिल गर्न सकिन्छ भन्ने स्थानीयको र स्थानीय सरकारको र स्थानीय जनताहरूको पहलबाट पनि स्पष्ट हुन्छ कि मनाङमा स्याउ खेतीबाट पनि मनाङका पर्यटन तथा स्याउ उत्पादनबाट चाहिँ मनाङको जीवनस्तर सुधार्न सकिन्छ भन्ने चाहिँ यस यहाँ देखिएका फर्महरूबाट पनि प्रष्ट हुन्छ। त्यसपछि अगाडि बढ्दैछ। अगाडि बढ्दै गएपछि यो मुङ्जे भन्ने ठाउँमा आइपुग्यो यो गाडी। त्यहाँ अरू पर्यटक मान्छेहरू पनि जाने, पर्यटकहरू पर्यटनहरू पनि जाने, जुन तिलिचो जाने पनि यो एउटा राम्रो प्रवेशद्वार हो मनाङ। मनाङ तिलिचो जिल्लामा पर्छ, तर यो तिलिचो जाने, थ्रोङ पास गर्नेहरूको लागि पनि बहुत राम्रो गन्तव्य बन्न सकेको छ मनाङ जिल्ला। अब बिस्तारै गाडीले थोरै हाइवेलाई परिवर्तन गर्नुपर्ने हुन्छ र थोरै अब उकालो चढेर केही डाँडोमा गाडी पुग्नुपर्ने हुन्छ। जुन यो यात्रा मिलारिप्पा, स्याक्रुङ्गेको मिलारिप्पामा जाने तयारीमा छ।
मनाङ जाने हो।
मनाङले यतै हो।
हाङसाक जाने बाटो हो नि।
अब यहाँ पुग्यो नि, यहाँबाट जाने होइन सक्यो।
निम्जीबाट हो।
यहाँबाट निम्जी पुगिसक्यो जाने।
राकाको सुरुमा।
यहाँ त अनि
होइन, यहाँ क्रेनको पसल
पसल भयो।
ए किन बिकेको?
पानी
बिकेको बुढीले के भनेको थियो त?
उसले त सही कुरा गर्यो नि, त्यो तल मान्छेले है।
यता।
खाकि उनीहरूले खाना भन्छु भनेको पो अब हिजो पो लागेको फोन आएन भनेर।
उनीहरू त डाइरेक्ट यताबाट गएर अनि गाडी
गाडी यता पारीबाट गयो होला। अन्त त्यो पार्टी त्यहाँबाट निस्क्यो होला, त्यहाँबाट भएको।
खाजा नानी पनि पुगेछ क्या। छ रे खाजा खानु। खाजा हो नानी छेमस म त त्यसले सुगो खसर छ त सुगो रोस त लुमा।
मनाङ।
साङ्गो उठाएर पुग्यो।
यो त जाडो पनि साछ नि त।
के त
लामो होइन अलि।
लाङमा
लामो।
लाङमा लाङमा
सानो हुन्छ यो चाहिँ।
आकर्षक पहाडहरूको बिचबाट काँक्रो चिर्दै चिरिँदै बनेको एउटा मर्स्याङ्दीको तिरै तिरमा रहेको जिल्ला। नार र फु चाहिँ केही फरक छन्, तर सबै जिल्लाका सबै भूभाग चाहिँ पुरै मर्स्याङ्दीको तिरमै रहेको मनाङ जिल्ला को यो धार्मिक पर्यटकीय स्थल स्याकुङ्नेमा जानको लागि चाहिँ यो हाम्रो टोली अगाडि बढिरहेको छ, जहाँ मिलारेपाको पहिचान र त्यो अस्तित्व स्वीकार गर्दै त्यहाँ रहेको मिलारेपाको दर्शन गर्नको लागि यो टोली अगाडि बढेको छ। अब गाडी छोडेर पैदल नै यात्रा गर्नुपर्ने छ। सायद यो 1.5-2 घन्टाको पैदल यात्रा जस्तो लाग्छ मलाई। म आफू जान नपाए पनि यो भनाइअनुसार सुनेअनुसार मैले यो हजुरहरूलाई जानकारी गराएँ। केही उकालो के उकालो कि थुप्रै उकालो पार गरिसकेपछि थुप्रै अप्ठ्याराहरू, भर्याङहरू, जुन भिरमा टाँसिएका भर्याङहरूबाट स्पष्ट हुन्छ कि।
गाडी पसेर पानी परेर।
ऊ जनताहरू हिँड्दैछ है, पानी परेर
एउटा जनता राजा यहाँ।
गाडी नहिँदो रहेछ। ओ केरा कुन्दर चाहिँ स्याकुङ्ने आयो यहीँ हो। ए माथि दर्शन गर्ने होला। ए हो, कुहिरो आइसकेको छ पानी परेर। त माथि हो त्यहाँ,
यहाँ हामी पनि एउटा छोड्दैन बनाइदिउँ न।
यही भिर कि माथि भिर त?
छोरा आन्टी, यहाँ ढुङ्गा यसो बनाउनु मिल्छ यस्तो।
माथि हो त्यहाँ।
यहाँ प्याउँछ तर नफोला रे है, यहाँ प्याङमा त नफोला रे।
उता
म त के के गरेर बिर्स्यो भने तिमीहरूले तन्ना भने त हुन्थ्यो नि। यताबाट गयो, यताबाट गएर यसरी फर्केर आउँछ।
झोला त छोडेको होइन, हुन्थ्यो होला नि त। मैले त सबै छोड्यो होला।
यसरी गएर पहिला हामी यसरी फर्केर आएको छ, अहिले यताबाट है आनाको छ।
अँ
पहिले त हामी यसरी के भयो फेरि फर्कालो फर्केले झोला किन पुगेले
स्याकुङ्ने
ए ऊ हिँड्ने सक्छ छ त, ऊ हिँड्ने सक्छ, ऊ अगाडि पऱ्यो भने हामी थाहा लाग्छ।
मेरो खुट्टामा त ठिकै भइसक्यो। यस्तो उकालो छ भने यस्तो पुगेछ मान्छेहरू माथि माथि। ल ल ल ल ल, दामी देखेछ माथि। भिरमा हेर्दा यस्तो खतरा बाटो बनाएछ हाम्रो साथीहरू यहाँ। हो यहाँ धुप बाल्दै हो,
मेरो खिस्सा दिनामा खतरा गर्दो रहेछ। मेरो खिस्सा आज कोही तिमीलाई भन्नु।
ए, म त देख्दै देख्दैन। ऊ धनुष खै, धनुषै नदेख्दो रहेछ। ऊ त्यो यो सेतो छ नि, ऊ त्यो टिक्को भएको। यो धनुष। कुहिरोले गर्दा केही पनि देखेको छैन। ऊ त्यो माथि धनुष।
मोबाइल
श्रेष्ठमानले फोन गर।
श्रेष्ठमानलाई फोन गर्नु।
हामी माथि मन्दिर दर्शन गर्न गएको, फोन थिचेर गएको, नेटबाट कल गर्छ, नेट नपुग्ने। ल ल ल ल ल, यस्तो छ। खतरा तीर्थ घुम्ने ठाउँ हो। यस्तो छ। तल हेर्दै तल। फेरि त्यस्तो छ नि। भिरमा हो, भिरमा। त्यो माथिसम्म रहेछ। चढ्न सक्दैन अब। हाम्रो भ्यू राम्रो देख्छ, कुहिरो आएछ। माथि। माथिसम्म छ। माथि।
त्यो हामी अघि गएको गीत गाएर पुगेन है उनीहरू।
के छैन।
कहाँ छ त अनि?
यस्तो खतरा बाटो।
आयो, अब मलाई यो ठाउँमा आउनु छैन, गुनासो पनि लाग्दैन आउनु।
म चाहिँ मेरो बुढा लिएर आउने रहर थियो, नजानी रे।
आमामामा, बल्ल भेट्यो बुढी माउलाई।
हिँड्नै नसक्नेहरू।
सबभन्दा
त्यो नानीको झोलामा हेरौँ त एकचोटि।
हेरेको।
छैन।
कुमा नै कता खोज्न नि कुमा।
नमस्ते, म कर्मा जङ्जु गुरुङ हो। मिलारेपाको बारेमा एक सानो सूचना दिनु भनेर आउनुभएछ हाम्रो जैन साहब। अनि मैले सानो कुरा अब अहिलेसम्म भनेको छैन, आज भन्ने लाग्छ, अब हुन्छ हुँदैन थाहा छैन मलाई। अनि अब के रकम मिलारेपा त्यहाँ तपस्या गरेर बस्नुभएको अरे। तपस्या गरेर बस्नुभयो बेलामा केरा कमदर्जे चाहिँ कुकुर छोडेर अनि मृगले लखार्ने आएछ अरे। मृग लखार्ने आएपछि मृग चाहिँ कुकुरले लखार देखेर मृग एकदम थाकेर भागेर आउँदैखेरमा अनि केरा कमदर्जे मिलारेपाको ठ्याक्कै बायाँपट्टि काखमा यस्तो गरेर सुतेर बसेछ। अनि त्यहाँबाट फेरि कुकुर पनि त्यहाँ आइपुगेछ। कुकुर त्यहाँ आइपुगेर कुकुर पनि दायाँपट्टि मिलारेपाको दायाँपट्टि आएर बस्नुभएछ। त्यहाँबाट केरा कमदर्जे आउनुभयो। केरा कमदर्जे आएर अनि मिलारेपा अगाडि पुग्दैखेर उसले एकदम लाज भयो। लाज भयो। पछि मिलारेपाले तिमी के हो, मान्छे हो कि जनावर हो कि के हो, यसरी जनावरले यसरी दुःख दिने, किन यसो सिकारी खेल्ने, तिमी सिकारी नै खेल्यो भने खाने पाउँदैन भन्नेखेरमा उरितालो सिकारी खेल्ने नपाउने बेलामा पछि गोमदर्जेले अनि मिलारेपाले चाहिँ आजदेखि तिमी सिकारी खेल्ने पाउँदैन, आजदेखि तिम्रो यो बाण फालिदेऊ, त्यो धनुष पनि फालिदेऊ, बाण पनि फालिदेऊ भन्नेखेरमा बाण पनि फालिदियो। धनुष चाहिँ माथि बिदामा फाल्दैखेर बिदामा टाँसेर बसेछ अहिले। अनि त्यहाँबाट गोमदर्जे चाहिँ महामाया र त्यहाँबाट मिलारेपासँगै त्यहीँ ऊ पनि भिक्षु बनेर बस्नुभएछ। अनि त्यहाँबाट दुई सब चारजनै त्यहाँ गुफामै बस्नुभएछ। खानेकुरा भने केही छैन, सिस्नो खाएर बस्नुभएछ। त्यही भएर सिस्नो खाएर हरियो निलो भएको, त्यही खानेकुरा केही नभएर सिस्नो खाएर हरियो भएको हो। अनि त्यहाँबाट फेरि काठमाडौँ पनि पाल्नुभएछ, याक चरेर पाल्नु भएर निसाङ गोर्ते भन्ने रहेछ। मनामा भ्राका पनि निसाङ गोर्ते भन्छ, कसले स्याकुङ भन्छ। अनि फेरि निसाङ गोर्ते भन्ने काठमाडौँ पनि छ। अनि याकमा चरेर आएको रे। अनि ढुङ्गामाथि त याकको पेतला पनि हामीले दर्शन गर्यो। अब त्यहाँ पनि गुम्बा बनाएछ, गुरुवाहरूले ठुलो ठुलो गुम्बा बनाएछ, सबै दर्शन गर्न जान्छ। नमस्ते, यति भन्ने, thank you.
बल्ल मौसम सफा भएर यस्तो पो देखिन्छ। छोरा त नै लाटा छ। सानो नानी त नि।
ཆེ་ཤི་ལ་མེ་ལ་རས་པ་སྐྱབས་ལ་འོང་ཡིན། བཀྲ་ཤིས་བདེ་ལེགས།
ལས་ཀ་ཡག་པོ་ཆགས་སོང་།
ང་བོང་ཆ་རེད། བཀྲ་ཤིས་བདེ་ལེགས།
ང་བོང་བ་མར་པ་པ་རེད།
པར་ཀེ་གོ་པར་ཀ་གོ།
བཀྲ་ཤིས་བདེ་ལེགས། བཀྲ་ཤིས་བདེ་ལེགས། འབྲུག་པོ་ཆེ་ཤི་ལ་ཆ་ར་སྐྱབས་འདུག ང་ཚོ་ཤ་ཁུང་ཆ་ལ་ང་བུ་མོ་ཆུང་བ་གི་ཆ་དགོས་རེད།
ཨ་ལེ་ཡ་ཡ།
मलाई त आन्टी लिनाहरूलाई सबैजनालाई धन्यवाद, मलाई यहाँ ल्याइदिएकोमा।
हस्, तपाईँलाई पनि। པི་སང་ལེན་པའི་ཁྱབ་རེ་ཁྱམ་ས་དེ་ང་ཚོ་དེ་ལ།
तिमी उता गाडीमा बस्दा गर्दा त्यही हिँडिदिन्छ। त्यो खुर्सानी हाल्दा, छोप हाल्दा।
ཁྱབ་རེ་ཁྱམ་པི་སང་ལ།
हामी रोटी खाएर हाल्नु पर्ने।
अनि
रोटी सिधै हाले।
अरूले पायो?
यति राम्रो भिडियो कलेक्सन गर्ने र सम्पादन गर्न सहयोग गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद र आगामी दिनहरू पनि यस्ता ल्याउने प्रयास हुनेछ। हस् त, जय नेपाल।